जेनजीहरूलाई हत्या गरेको थियो। हत्याराहरू अहिले खुल्लेआम हिँडिरहेको छ। हत्याराको मूल नायक केपी शर्मा ओली अब उपचारको लागि थाइल्यान्ड जाने भन्दै हुनुहुन्छ। र त्यसैमा जेनजीहरूको अर्को माग थियो जुन चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्ने। तपाईहरुले देख्नुभयो करप्सन गर्ने व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नको लागि इन्टरनेसनल लले पनि छेकेको छैन। तर राष्ट्रिय वाणिज्य ब्याङ्कमा भए जति पैसा घरमा राख्ने शेरबहादुर देउवा, आर्जु देउवाहरूलाई अहिले चाहिँ कारवाही नगरेर अहिले उनीहरूले चाहिँ के गरिरहेको छ भन्दाखेरि जेनजी भन्दा कम उमेरको भाइ बहिनीहरूले चाहिँ सानसानोमा टिनेज हुँदाखेरि ढाँटेको चाहिँ मैले देखेको थिएँ। तर 84 पूजा गर्ने बेला भएको शेरबहादुर देउवा अहिले चाहिँ पिण्ड खाने बेलामा एआईले बनाएको मेरो घरमा जलेको पैसा भनेर ढाँट्नु भएको छ। गर्दाखेरि यति ठुलो एभिडेन्स हुँदाखेरि यो कायर सरकारले काम नगरेको हुँदाखेरि यो देशलाई चाहिँ अब ठुलो द्वन्द्वमा लाँदैछ। हामीहरूले अब धेरै विचार गर्ने बेला आएको छ र यो सरकारले अब केही गर्न सक्दैन भन्ने कुरा आज 1 महिना 7 दिनमा प्रुभ गरिसक्यो। र 8वटा दलको आज मिटिङ हुँदैछ। उनीहरूले चाहिँ त्यही संविधानलाई टेकेर अब यो पुरानो संसद चाहिँ कसरी रिभाइभ गर्ने भनेर युतानी भनेर अगाडि बढिरहेको छ। अहिले सर्वोच्चमा तपाईँको 4 टु 5वटा मुद्दाहरू परिसकेको छ सरकारलाई। अब यो सरकारले केही गर्ला जस्तो लागेको छैन, तपाईहरुले देखिसक्नुभयो। र पुरानो संसद रिभाइभ भएर आयो भने यो सरकारलाई पनि कानुन लाग्छ। त्यसले गर्दाखेरि मैले एउटा यो सरकारलाई वार्निङ के दिन माग्छु भन्दाखेरि अब देशमा रहेका 3 करोड नेपाली र विशेष गरी राष्ट्रभक्त नेपालीहरू देशमा झन्डै 80 लाख हुनुहुन्छ। तपाई हामीहरू चाहिँ युनाइट हुने बेला आएको छ। सरकारले यसरी चाहिँ अब काम गर्न सक्दैन भने चाहिँ यो विदेशीको इसारामा चल्छ र अब यो फ्युचरमा अब जति सक्दो छिटो नै यो तिहारपछि अथवा यो विदिन 1 महिनाभित्रमा यो सरकार चाहिँ अब ठुलो द्वन्द्वमा लाने कोसिस गरेको छ। यो लानको तपाईहरुलाई एस्योर गराउँछु, सीआईए जुन चाहिँ सीआईएले संसारमा झन्डै 50 टु 60वटा देशमा गृहयुद्ध बनाइसक्यो। रले 1968 इन्दिरा गान्धीको पालादेखि 20वटा देशमा इन्टरनल गृहयुद्ध बनाइसक्यो। नेपालमा सरकार ढलाउने र सरकार बनाउने काम धेरै पटक गरिसक्यो। त्यसले गर्दाखेरि अबको स्थिति भनेको नेपाललाई कसरी गृहयुद्धमा लाने त्यो तरिकाले अगाडि बढिरहेको छ। अब तपाईँ हामीहरू विशेष गरी जेनजी पुस्ताको युवाहरू र राष्ट्रभक्त नेपालीहरूले अब आँखा खुलेन भने हाम्रो देश, म धेरै कन्ट्रीमा गइसकेको छु, तपाईँको सीआईएले तहस नहस बनाएको सेकेन्ड वर्ल्ड वारदेखि 1948मा इस्टाब्लिस भएदेखि 1954मा म सेन्ट्रल अमेरिका बेलिजको ग्वाटेमाला भन्ने कन्ट्रीमा गएको थिएँ, जुन चाहिँ 20 वर्षको लडाइँको दौरानमा देश अहिलेसम्म उठ्न सकेको छैन। अफगानिस्तान हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, केनिया हेर्नुहोस्, सुडान हेर्नुहोस्, अब त्यही तरिकाले हाम्रो देश चाहिँ अब 61 नम्बरमा पर्ला भन्न सकिँदैन। त्यसले गर्दाखेरि तपाईहरुले देख्नुभएको छ आज नागरिक समाजले एउटा सबै इन्टेलेक्चुअल व्यक्तिहरूलाई एउटै बास्केटमा राख्ने तरिकाले आज 4 नम्बरको चाहिँ कार्यक्रम गरेको छ। यसमा यो टिममा तपाईँको एक्स आर्मी जेनरलहरू हुनुहुन्छ, आइजिबी पुलिसको चाहिँ आइजिबीहरूदेखि लिएर एआइजीहरूदेखि लिएर अफसर लेभलको मान्छेहरू हुनुहुन्छ, पिएचडी एसोसिएसनको मान्छेहरू हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, इन्टरनेसनल ल प्रोफेसरहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिलेको चाहिँ नयाँ पुस्ता जेनजीहरू छ। अब तपाईँ हामीहरूले अब युनाइट भएर अगाडि बढेन भने तपाईँ हाम्रो देश चाहिँ 110% द्वन्द्वमा जान्छ। युगोस्लाभियामा पनि पुगेछु, बोस्निया हर्जगोभिनामा पुगेको छु म, कोसोभोमा पनि पुगेको छु म। तपाईँको त्यहाँ द्वन्द्व भएको देशहरू नउठ्नको लागि जब यो देशमा द्वन्द्व सुरु भयो भने युएन एप्रोच हुन्छ। युएन एप्रोच हुने बित्तिकै अमेरिका आयो, तपाईँको युरोपको युरोपियन युनियनहरू आयो। त्यसपछि तपाईँको हामीहरूले हाम्रो देशलाई कस्तो गराउन खोज्दैछौँ भन्दाखेरि अहिले सिरालियोनमा हेर्नुहुन्छ भने, तपाईँको चाहिँ केनियामा हेर्नुहुन्छ भने चेलीहरू के भइरहेछ हेर्नुहोस्। हाम्रो चेलीहरू चाहिँ इन्डियाको चाहिँ तपाईँको दिल्लीको चाहिँ जीपी रोडमा, तपाईँको चाहिँ बम्बईको चाहिँ ग्रान्डी रोडमा, कलकत्ताको सोनागाछी रोडमा, केनियामा, अफ्रिकामा देह व्यापार गरेर बसिरहेको छ होइन। दुई दुई पटक चाहिँ अहिले प्रधानमन्त्री पनि वुमेन हुनुहुन्छ, दुई दुई पटक चाहिँ राष्ट्रपति भयो, त्यो चेलीहरूलाई हेरिएन, मिडल इस्टमा त्यस्तै छ। त्यो कारणले गर्दाखेरि अब जेनजीहरू भर्सेस अब यो देशको सरकार र भ्रष्टाचारी होइन, अब यो देशको राष्ट्रभक्त भर्सेस अब लडाइँ भनेको चाहिँ विदेशीबाट चलेको सरकार र भ्रष्टाचार गरेको नेताहरूसँग हामीहरू चाहिँ अब देशभक्त व्यक्तिहरू चाहिँ लड्ने बेला आएको छ। त्यसले गर्दाखेरि मैले यति भन्न त चाहन्छु तपाईँहरूलाई, अब यो पालि हामीहरूले चाहिँ हामीमा तन मन धन लगाएर साम दाम दण्डभेद लगाएर अब हामीले चाहिँ यो सरकारलाई चाहिँ वार्निङ दिएर काम गराएन भने अब हामी चाहिँ किन भन्दाखेरि छिट्टै द्वन्द्वमा जाँदैछौँ। त्यसले गर्दाखेरि अहिले यो सरकारले कुनै पनि काम गर्न सकेको छैन। भ्रष्टाचारीहरूलाई कारबाही गर्नको लागि मैले चाहिँ युनाइटेड नेसनको कन्भेन्सन एगेन्स्ट करप्सनको चाहिँ लको बारेमा नि भने तपाईँहरूलाई, यो सरकारलाई चाहिँ कारबाही गर्नको लागि केहीले छेकेको छैन।
केहीले नसक्दा पनि ऊ मौन भएर बसेको छ। केपी शर्मा ओली अब थाइल्यान्ड उपचार गर्ने भनेर क्याम्बोडियामा 32 अरब राखेको पैसा अरूको नाममा ट्रान्सफर गर्न जाँदैछ है। तपाईँको आरजु देउवा र KP Sharma Sher Bahadur Deuba Singapore treatment गर्न जाँदैछ। उनीहरूले घरमा जलाएको पैसा एआईको भन्दैछ। त्यो कारणले गर्दाखेरि अब उनीहरू चाहिँ यो देशबाट फुत्केर गयो भने जेन्जीहरूको माग कुनै पनि हालतमा एप्रुभ हुँदैन। र अब जेन्जीहरूले के गर्नुपर्छ भन्दाखेरि जुन चाहिँ यो प्रत्यक्ष कार्यकारी प्रमुख छ, यो प्रमुखको लागि तपाईँहरूलाई थाहा छ 550 जना सांसदहरू प्रदेशमा छ। 1 खरब 30 लाख, 1 खरब 30 करोड 60 लाख चाहिँ वर्षमा चाहिँ त्यो भत्ता खाएर वेस्ट गरिरहेछ। देशलाई चाहिँ के गरिरहेको छ? देशलाई चाहिँ गएको 2000 यही वर्षको 2025 को जनवरी 21 तारिकदेखि ग्रे लिस्टमा गइसक्यो देश। अब चाहिँ यो देशले जुन चाहिँ त्यो भिजिट भिसा प्रकरण आयो, त्यो आइसकेपछि अब अमेरिकाले पनि ब्ल्याक लिस्टमा लाँदैछ। धेरै कन्ट्रीमा ब्ल्याक लिस्टमा गइसक्यो। जब यो देश ब्ल्याक लिस्टमा गएपछि अरू देशबाट एक रुपियाँ पनि ऋण पाउँदैन। यो देशले चाहिँ 4 खरब 4.5 खरब चाहिँ सामा ब्याज चाहिँ 30 खरबको तिर्नुपर्छ विदेशीलाई। त्यसले गर्दाखेरि यो ब्ल्याक लिस्टमा जाने एक नम्बरमा छ। र अब यो भ्रष्टाचारीहरू जुन चाहिँ 8वटा दल जुन चाहिँ तरिकाले अहिले चाहिँ मिटिङ बसेको छ र यही संशोधनलाई संविधानलाई टेकेर उनीहरू चाहिँ रिभाइभ हुन खोजेको छ। र उनीहरू रिभाइभ हुने बित्तिकै तपाईँहरू जेन्जीहरूलाई देशद्रोही भनेर जुन चाहिँ 1989मा रोमानिया भन्ने देशमा चाहिँ यस्तै खालको जेन्जीहरूलाई चाहिँ देशद्रोही भनेर फाँसी दिने र जेल हाल्ने काम गर्यो, त्यही खालको काम गर्छ। त्यो काम गरेपछि जेन्जीहरूको यङ ब्लड तातिन्छ र देशमा ठुलो युद्ध हुन्छ। त्यसले गर्दाखेरि अहिले स्पेसली तपाईँहरू पत्रकार मित्रहरू र विदेशमा रहेको 80 लाख नेपालीहरूलाई पनि यो म्यासेज पुऱ्याइदिनुहोस्। किन भन्दाखेरि यो देश समृद्धि नभएर देशमा रहेको चाहिँ 52वटा मूल मूल कल कारखानाहरू बन्द भएर गएका नेपालीहरू पनि अब यो देश बचाउनको लागि फर्किने बेला भएको छ। त्यसले गर्दाखेरि अब हुने यो देशको गृहयुद्धलाई जोगाउनको लागि यो सरकारले अब जेन्जीहरूको माग पुरा गर्न नसकेर र विदेशीको चलखेलमा उनीहरू अगाडि बढेको टिमलाई रिप्लेस गर्नको लागि हामीहरू पनि आइसकेको छौँ। तपाईँहरूले साथ सहयोग र सपोर्ट गरिदिनुहोस्। र विशेष गरी अहिले यो सरकारले काम गर्न सक्दैन भने त्यो सरकार छिटोभन्दा छिटो छोड्नुहोस्। अदरवाइज तपाईँहरूले छोड्न सकेन भने तपाईँहरूलाई नै यो पुरानो संविधानलाई टेकेर उनीहरू चाहिँ बिउतिएर तपाईँहरूलाई नै जेल हाल्ने काम गर्छ। त्यसले गर्दाखेरि तपाईँहरू अहिले सत्तामा हुँदाहुँदै यो काम गर्न सक्नुभयो भने तपाईँहरूलाई चाहिँ एक्सक्युज छ। अदरवाइज अरू देशको प्र्याक्टिस अनुसार तपाईँको 1956मा जुन चाहिँ तरिकाले हङ्गेरी भन्ने देशमा त्यही खालको काण्ड भयो, अनि त्यसपछि यही पत्रकार साथीहरू जेन्जी भाइहरूले देखिसक्नु भएको छ 2018 टु 19 सालमा सुडान भन्ने देशमा पनि यस्तै खालको आन्दोलन भयो। यही खालको चाहिँ तरिकाले अगाडि बढ्यो भने यो देशमा गृहयुद्ध हुन्छ। त्यसले गर्दाखेरि यो देशको राष्ट्रभक्ति भर्सेस अबको आज यहाँ पाल्नुहुने सबै पत्रकार मित्रहरू र डेस्कमा आसीन बौद्धिक व्यक्तित्वहरू, आज विशेष गरी हामी जुन चाहिँ जनता भएपछि र विशेष गरी पत्रकार साथीहरूको देशप्रति एउटा अभिभार हुन्छ। त्यो अभिभार भनेको सरकारले राम्रो काम गरेको छ भने इन्करेज गर्ने र सरकारले अलिकति रङ डाइरेक्सनमा काम गरेको छ भने एडभाइस गर्ने र गल्ती गरेको छ भने वार्निङ दिने। र अहिलेको अन्तरिम सरकारले साह्रै यो तिनवटा काममा दुईवटा काम गरेको छैन भन्ने तपाईँ हामीहरूलाई थाहा नै छ। र त्यसले गर्दाखेरि यो 3 नम्बरको बुँदा जुन चाहिँ वार्निङ दिन चाहन्छु। र विशेष गरी अहिले जेन्जीहरूले जुन चाहिँ क्रान्ति अथवा आन्दोलन गरेर 78 जनाको शहीद भएपछि झन्डै आज 1 महिना 7 दिन भयो र सरकार बनेको पनि झन्डै 1 महिना 3 दिन भइसक्यो र सरकार बनेको 1 महिना 3 दिन हुँदा पनि अहिलेसम्म चाहिँ उपलब्धि केही भएको छैन र विशेष गरी जेनजीहरूको माग कुनै पनि अगाडि बढेको छैन। त्यसैले गर्दाखेरि जुन चाहिँ जेनजीहरूलाई हत्या गरेको थियो, हत्याराहरू अहिले खुल्लेआम हिँडिरहेको छ र विशेष गरी तपाईँहरूले लेटेस्ट न्युजहरू हेर्नुभएको होला, हत्याराको मूल नायके केपी शर्मा ओली अब उपचारको लागि थाइल्यान्ड जाने भन्दै हुनुहुन्छ। र त्यसैमा जेनजीहरूको अर्को माग थियो जुन चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्ने। तपाईँहरूले देख्नुभयो जुन चाहिँ यो नेपाल भन्ने हाम्रो राष्ट्रले विगत 2003 सालको डिसेम्बर 10मा युनाइटेड नेसनको कन्भेन्सन एगेन्स्ट करप्सनमा साइन गरेको अहिले 22 वर्ष भइसक्यो र 2010देखि एप्रुभ भएर अहिले चाहिँ जुन चाहिँ युनाइटेड नेसन कन्भेन्सन करप्सन एगेन्स्टमा अगाडि बढेको पनि 14 वर्ष पुरा भइसक्यो र उनीहरूलाई यो लडाइँ भनेको विदेशीमा चलेको सरकार र अनि यो भ्रष्टाचारीहरूसँग हो।
एनालाइसिस गर्ने हो भने हाम्रो ह्याप्पिनेस कहाँ छ त? स्टेटको ह्याप्पिनेस डेफिनेटली हामी दुःखको अवस्थामा छौँ। यसलाई हाम्रो ह्याप्पिनेस इन्डेक्स चाहिँ अलि गिरेको अथवा कम भएको अवस्थामा हामीले यसलाई एनालाइसिस गर्न सक्छौँ। तर यो कसरी भयो त, कारण कसरी भयो त भन्दाखेरि जनरल हाम्रो पपुलर एसपिरेसन जुन थियो त्यसलाई सर्टेन ग्रुपले मिट गर्न नसक्दा, जोबाट हामीले आशा गरेका थियौँ त्यसलाई मिट गर्न नसक्दा यो क्राइसिस क्रिएट भयो। यो क्राइसिस क्रिएट भयो, तर क्राइसिस कस्तो भयो भने अब यसलाई सफ्ट भन्ने कि हार्ड भन्ने, एउटा ग्रुप सफ्ट ग्रुप थियो भने अर्को हार्ड ग्रुपको हार्ड पावर युज गर्दाखेरि म्यान पावर त्यत्रो लस भयो। त्यो दुःखद घटना हो, त्यसलाई हामीले यो इतिहासले सधैँ सम्झिरहन्छ। र विशेष गरेर मेरो अनुभवमा पनि पूर्व इन्सर्जेन्सीको पिरियडमा पनि 24 घन्टामा यत्रो नोक्सान भएको थिएन। म नै त्यस उक्त इन्सर्जेन्सी पिरियडमा म नै इन्भल्भ थिएँ र त्यस्तो ड्यामेजहरू, फिजिकल ड्यामेजहरू भएको थिएन। तर it was a great blunder. म यसलाई के भन्छु भने स्ट्राटेजिक ब्लन्डर हो। हाम्रो इकोनोमिक एसपिरेसन के थियो त भन्दाखेरि एउटा ह्याप्पिनेस इन्डेक्स बढाइदेऊ, सोसियल स्ट्याटस बढाइदेऊ। सोसियलमा के आउँछ त भन्दाखेरि एउटा इम्प्लोइमेन्ट आउँछ, अरे त्यसपछि उसलाई दिने सुविधा, इन्सेन्टिभ, गभर्मेन्टले दिने सर्भिस डेलिभरीको कुराहरू आउँछ। त्यही पुगेन नि, होइन? त्यही नपुग्नुको कारण के हो भने नेसनल सेक्युरिटीलाई हामीले लिङ्क गर्ने हो भने सोसियल सेक्युरिटी पनि एउटा अभिन्न पार्ट हो। हाम्रो सोसियल सेक्युरिटीमा थ्रेट आयो, सो एउटा जनरल पपुलेसनले एउटा डिमान्ड गर्यो, त्यसको क्राइसिस हामीले भोग्नु परिरहेको छ। अहिले हामी पोलिटिकल भ्याकुममा छौँ र सेक्युरिटी भ्याकुममा छौँ र अगाडि हामी कसरी अगाडि बढ्दैछौँ। अब त्यो चाहिँ कस्तो भयो भने मैले एनालाइसिस गर्दा दुईवटा पार्ट हो। कन्फ्लिक्टको एउटा कोर्सेस छ भने एउटा कोअपरेसनको एउटा कोर्सेस छ। अब कन्फ्लिक्टको बाटोमा कसरी गइरहेछ भने एउटा जनरेसनले एउटा एसपिरेसन लिएर अगाडि बढिरहेको छ भने त्यसलाई फेरि अर्को बाधा पुर्याउनको लागि अरू पार्टीहरूबाट चाहिँ त्यसलाई कसरी रोकावट गर्ने अथवा पुनर्स्थापना गर्ने, संसद पुनर्स्थापना गर्ने विषयहरूलाई अगाडि बढाइरहेको अवस्था छ। भनेपछि यो कन्फ्लिक्टिङ अवस्थालाई एउटा कुन चाहिँ चोक पोइन्टमा लगेर यसलाई कोअपरेटिभ चोक पोइन्टमा लगेर अगाडि बढ्ने त 6 महिनामा इलेक्सन गराउनु पर्नेछ र इलेक्सनको एजेन्डा प्रमुख एजेन्डाको रूपमा अगाडि बढेको छ। तर कन्फ्लिक्टिङ पार्टिजहरूको आफ्नो कन्फ्लिक्टिङ इन्ट्रेस्ट भएको भएर म के सल्लाह दिन्छु भने cooperation is the best way of security. हामीले राष्ट्रलाई सुखी र समृद्धि देख्ने हो भने हामी कोअपरेसनमा जाउँ। एक अर्काको एसपिरेसनलाई चाहिँ हामीले अमाल्गमेसन सँगै सँगै जोड्दै गाँच्दै अनि एउटा बिन्दुमा पुगेर एउटा सहमतिमा पुगेर अगाडि बढ्नु बेटर हुन्छ। म त्यसको चाहिँ एडभोकेट गर्न चाहन्छु। र मेरो मेन एउटा मेसेज के हो भने ब्याड गभर्नेन्सले हामीलाई अहिलेसम्म यति समस्या दियो र सर्भिस डेलिभरीको कारणले यो समस्या क्रिएट भयो भने यो गभर्नेन्स सिस्टमलाई हामीले सुधार्नको लागि डेफिनेटली एउटा पोलिसी फर्मेसनको आवश्यकता पर्छ, तर इन्टरिम गभर्मेन्टले त्यो पोलिसी फर्मेसन गर्न सक्छ कि सक्दैन? तर इमिडिएट एजेन्डा के हो भने करप्सन कन्ट्रोल। करप्सन भनेको इमिडिएटली 1-2 दिनमा कन्ट्रोल हुने विषय पनि होइन। त्यस कारणले यो ब्याड गभर्नेन्सको फलआउट नै एउटा ब्याड करप्सन हो र करप्सन कन्ट्रोल गर्ने हो भने पोलिसी फर्मेसन भनेपछि इन्टरिम गभर्मेन्टले पनि की पोइन्टहरूमा जुन जुन यो अहिलेको क्राइसिसको की ड्राइभर हो त्यसलाई एड्रेस गर्ने तरिकाले एउटा पोलिसी बनाउन सकेको भने इलेक्सन सिस्टममा इलेक्सनको क्राइटेरिया, क्यान्डिडेटको क्राइटेरिया र ब्याड गभर्नेन्स अथवा करप्सनलाई कन्ट्रोल गर्नको लागि पोलिसी फर्मेसन। त्यस कारणले पोलिसी फर्मेसन भइसकेपछि अनि एक्जिक्युटिभ हेडहरूले स्ट्राटेजी फर्मेसन गर्छ र तल्लो स्तरसम्म लागू गर्न सक्छ। त्यस कारणले अहिले इमिडिएट एड्रेस गर्ने भनेको एउटा केही पोलिसीहरू फर्मेसन गर्ने र इलेक्सनमा अगाडि जाने। इलेक्सन चाहिँ कोअपरेटिभ हुनु पर्यो, कन्फ्रन्टेसन होइन।
जेनजी पुस्ता बिचमा पनि हामीले डिस्कर्डमा अस्ति आन्दोलनको बेलै त्यहाँ भएको मतदान हेरेका छौँ, त्यहाँ भएको छलफल प्रत्यक्ष रूपमा सुनेका छौँ। राज संस्थालाई पनि विकल्पको रूपमा लिने ठुलो समूह छ त्यहाँ अहिले, होइन?
जेनजीको समूह छ।
किन नहुनु त, फ्रन्टमा आउने केहीले पो राज संस्थाको बारेमा कुरा उठाएका छैनन् होला, तर अहिले जेनजीहरूको ठुलो समूह अथवा समुदाय चाहिँ नै राज संस्थाको पक्षमा छ। त्यो संस्थागत हुन सकेको छैन। र मैले फेरि भन्छु, आज त्यो चाहिँ नि जेनजी भन्ने मान्छे राज संस्थाको पक्षमा छैन भने पनि उसले परिकल्पना गरेको नेपाल र उसको सुखद भविष्यको लागि राज संस्था आवश्यक छ र उनीहरूले राज संस्थाको मुद्दा बोकेर जानु चाहिँ यो आन्दोलनको निष्कर्ष र उपलब्धि हुन्छ।
चुनाव अगावै प्रत्यक्ष कार्यकारी प्रमुखको कुरा एड्रेस हुन्छ त संविधानमा? त्यो कसरी व्यवस्था हुन्छ त? राष्ट्रपति कार्यालय धाएको धाइछन् जेनजीका प्रतिनिधिहरू, त्यो कसरी हुन्छ?
हो, अब मिसगाइडेड भयो यो आन्दोलन, होइन? अहिले उहाँहरूलाई के भनिराखिएको छ, यो संविधानमा त्यो व्यवस्थै छैन, अहिले यो प्रधानमन्त्रीले त्यो काम गर्नै सक्नुहुन्न, राष्ट्रपतिले गर्नै सक्नुहुन्न भनेर भनिएछ। यही राष्ट्रपतिले अस्ति संविधान मारिसक्नुभयो, होइन? अहिलेको प्रधानमन्त्री कुन संविधान अन्तर्गत आउनुभयो, कुन संविधान अन्तर्गत संसद विघटन गर्नुभयो? त्यसले गर्दा यो अहिलेको सबै निर्णय प्रक्रियाहरू भनेको आन्दोलनको निर्णय हो, होइन? आन्दोलनपछि बनेको। त्यस कारणले एउटा राष्ट्रिय सहमति गरेर, म त भन्छु कुनै दबाब प्रभावमा भन्दा पनि अहिले देशमा समस्या छ भन्ने देखियो, यो संविधानले काम गर्दैन भन्ने कुरा देखियो, जसले जति धक्कु लगाए पनि यो संविधान बिगार्नु हुँदैन भनेर केही मानिसहरूले जति एडभोकेसी गरे पनि यो संविधानले काम गर्दैन र यो संविधान नमारिकन अथवा यो संविधानमा परिवर्तन र सुधार नगरिकन हुँदैन भन्ने कुरा देशले निष्कर्षको रूपमा प्राप्त गरिसक्यो। र हामीले भन्थ्यौँ कि नेपाल भू राजनीतिक चक्रव्यूहमा फस्दैछ, हाम्रो निर्णायकत्व हाम्रो हातबाट जाँदैछ भनेर हामीले बारम्बार भन्यौँ, तर त्यो कुरा अहिले सबै कुरा देखिसकिएको छ। त्यसकारण यो सबै सन्दर्भमा नेपाली जनताको हातमै नेपालको निर्णायकत्व राख्नको लागि सबै राजनीतिक दलहरूको बिचमा मैले अघि भने जस्तो जेनजी र राज संस्था सबैको बिचमा एउटा नयाँ सहमति गरेर देशलाई निकास दिएर जान सकिन्छ। त्यो क्रममा संविधान पनि संशोधन गर्नुपर्नेमा संविधान संशोधन गरिन्छ, अरू सबै चिजहरू गर्छ, सहमतिबाट गर्नुपर्छ, कुनै दबाबबाट, कसैको आग्रह, कसैको लहरबाट हुनु हुँदैन। धेरै धेरै धन्यवाद। यति गरौँ है त।